सहाराको नाममा एउटा छोरा छ, अब मेरो आमा त बितिहाल्यो भनेर भन्नुहुन्थ्यो कि बुवाले। फोटो पनि छैन कि, आमा बुवाकै दुवैजनाको छैन मसँग मेरो साथ फोटो उहाँको।
फोटो छैन। यहाँसम्म आउनको लागि चाहिँ तपाईँलाई बढी साथ कसले दिनुभयो?
हजुरआमा पनि त्यो गरिब कि लास्टै गरिब मान्छे कि हामी त, अब मान्छेको गोठालो पनि लाग्यो कतिको। एक भारी दाउराको 25 रुपियाँ आउँदाखेरि त्यो किन्ने मान्छेले 15 रुपियाँ दियो, 10 रुपियाँ पैसा नपुग्दाखेरि मैले हुँदाखेरि जाँच दिने पैसा नभए कि मसँग।
पढ्नु पाएको भए चाहिँ मलाई राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ है अझ पनि।
कतिले म्यासेजहरू गर्नुहुन्छ, आफूलाई रिप्लाई दिन आउँदैन कति म्यासेजहरू चाहिँ, अनि दुःख लाग्छ, धेरै दुःख लाग्छ एकदम पढ्नु नपाउँदाखेरि। पुरै मान्छे तल ढुङ्गा माथि, मान्छे तल ढुङ्गा माथिहरू खोल्चीमा पुरै यसरी लम्बाचार लड्दाखेरि चाहिँ ढुङ्गाले अचानक परेर यसरी हान्यो कि मेरो हात। पैसा नभएर दाइ मैले हात गुमाएँ नि त्यतिखेर होइन। कति 40-50 हजार पैसा भएको भए यस्तो अवस्था पनि हुन्थेन होला सायद। मेरो श्रीमती र म मात्रै कि हस्पिटलमा, पुरै श्रीमती पुरै आँतिरहेको कि। अब दुःख पर्दाखेरि दाइ कसैले नहेर्दो रहेछ। जब अलिकता मान्छे हुन्छ नि, अहिले चाहिँ सबैजना बोल्नुहुन्छ, त्यतिखेरको टाइम त अह कोही पनि थिएन मेरो।
यस्तो अवस्थामा धेरैले साथ छोडेर जान्छ, त्यो देखेको पनि छौँ हामीले।
यस्तो एउटा हात छैन, अब 2-4 दिन बस्ला बुढी अनि छोडेर पनि गइहाल्छ, कतिको देखेको छ तिम्रो पनि त्यही हुन्छ, बरु यसो गर मठ मन्दिरतिर जाऊ भनेर भन्थ्यो कि मलाई, त्यो बड्कु थापेर उयो गर भनेको थिएँ।
कसरी रियाक्ट गर्नुभयो? त्यो सिचुएसन तपाईँको लागि कस्तो थियो?
जिन्दगी त कस्तो रहेछ मेरो त, छ्या। त्यही माथि आमा बुवा पनि अब सानोमै बितेको होइन, भगवान्ले मलाई किन यति धेरै सताउँछ जस्तो लाग्थ्यो कि। अब
तपाईँको टिकटक त दुई तिनवटा ब्यान्ड पनि भइसक्यो, ब्यान्ड भनौँ कि ह्याक भनौँ, कतिजनाले तपाईँको त्यहाँ गिफ्टबाट आएको पैसा पनि कतिले खाएर भागे।
अलिकता प्लस अलिकता मेरो पनि हुन्छ कि भनेर अलिकता भनौँ न, त्यस्तो सोचेर मैले त्यो आइडी दियो, पुरै खाइदियो कि सब पुरै त्यत्रो पैसा खाइदियो।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you content creator Manish Lama. Manish, स्वागत छ PYL पडकास्टमा।
एकदम धन्यवाद दादा। हजुर
सन्चै?
हजुर एकदम सन्चै सन्चै। अनि हजुर सन्चै?
म एकदम सन्चै छु। अब मनिष भाइसँग चाहिँ अहिले पनि हामी अफ एयर पनि लगभग आधी घन्टा 45 मिनट बस्यौँ होइन, रमाइलो कुराकानी गऱ्यौँ, टिकटकहरू बनायौँ।
हजुर हजुर एकदम मलाई पनि धेरै खुसी लाग्यो। एउटा भनौँ न, योभन्दा 2 वर्ष अगाडिदेखि नै दादाको यो सो हेरिरहन्थ्यो। कुनै दिन दादाको सोमा गएर म पनि यसरी आफ्नो दुःख अब यताउता कुराहरू राख्नु पाऊँ भन्ने एउटा मनमा लिएको थिएँ। आज दाइसँग हजुरसँग भेट्नु हुँदाखेरि पाउँदाखेरि एकदम धेरै धेरै खुसी लागेको छ दादा।
मलाई पनि एकदम खुसी लागेको छ, मलाई पनि एकदम खुसी लागेको छ। अर्को कुरा भनेको चाहिँ के हो भने धेरैजनाले के सोच्नुहुन्छ भने, हुन त मैले पहिलादेखि नै भनौँ न नयाँ नयाँ जसकोमा ट्यालेन्ट छ, जसले केही प्रुभ गरेको छ, जसले कसैलाई इन्सपायर गरेको छ, उहाँहरूलाई मैले बोलाइ राखेको हुन्छु, तर धेरैजनालाई थाहा नहुन सक्ला।
हजुर हजुर
र अहिले पनि कतिजनाले के सोच्नुहुन्छ भने सेलिब्रिटी टप टप लिडर्सहरू मात्रै आउँछ यहाँ भने त्यस्तो होइन। यदि समाजको लागि कसैले केही राम्रो काम गर्छ, कसैले केही प्रभाव पार्ने काम गरिराखेको छ भने हामी जहिले पनि इन्भाइट गर्छौँ होइन।
हजुर
अनि मनिषलाई चाहिँ मैले कसरी चिनेँ भने, मैले अगाडिसम्म चिनेको थिएन मनिषलाई, एकदम माफ पाऊँ अब, तर उसको भोइसेसहरू चाहिँ एकदम सुनिराखेको रहेछु मैले होइन। अनि एक दिन एलिस राईले, हाम्रो प्राङ्कस्टर एलिस राईले अनमोल केसी भन्दा म ह्यान्डसम छु टाइपको एउटा भोइस रहेछ नि त आफ्नो, त्यसमा बनाएको थियो होइन, म पनि ह्यान्डसम छु टाइपको होइन।
हजुर त हजुर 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 हजुर
मैले पनि त्यसमा राति एउटा पुरानो क्लिप हालिदिएको थिएँ कि, अनि त्यो पुरानो क्लिप हालेपछि मनिषको रहेछ त्यो भोइस, सबैले मनिषको नाम ट्याग गरेर आएको थियो।
हजुर दादा,
अनि मैले आफूलाई गएर हेरेँ, यो मान्छेलाई चाहिँ बोलाउनु पर्ला जस्तो लाग्यो, किनभने धेरैजनालाई मोटिभेट गरिराखेको रहेछ जस्तो फिल भएको थियो क्या मलाई। तर मैले गएर मेसेज गर्नु अगाडि
मैले हजुर दादा,
आफ्नो मेसेज आइसकेको रहेछ क्या, होइन? सो खुसी लाग्यो मलाई,
हजुर मलाई पनि धेरै धेरै खुसी लाग्यो यसरी टक्क दाइसँग बसेर दाइको सोमा यसरी बोल्नु पाउँदाखेरि त एकदम एकदम गर्व फिल भइरहेछ।
होइन? त्यस्तो फिल गर्नु पर्दैन, किनभने तपाईँले आफूलाई स्टेप बाई स्टेप प्रुभ गर्दै जानु हुँदैछ क्या, होइन?
हजुर
कति दुःख थियो, कति स्ट्रगल गरिराख्नु भएको छ, होइन? त्यो तपाईँलाई मात्रै थाहा छ नि त, होइन?
हजुर एकदमै।
तपाईँले गरेर आज तपाईँ यो स्थानमा हुनुहुन्छ। सो तपाईँले आफूले आफूमाथि प्राउड गर्नु चाहिँ राम्रो हो, तर पडकास्ट त यस्तै हो नि, होइन? आउनुभयो, ठिकै छ, सेयर गर्दै हुनुहुन्छ, तर यहाँ आएर चाहिँ तपाईँलाई प्राउड फिल हुनु त्यसको लागि म रेस्पेक्ट गर्छु, तर त्यस्तो पनि हुनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ, होइन?
हजुर हजुर
किनभने त्यो तपाईँकै एचिभमेन्ट हो है।
हजुर
अब कुरा सुरु गरौँ, मजाले सुरु गरौँ।
एकदमै
अनि तपाईँको ब्याड डेजदेखि गुड डेजसम्मको यात्रा तपाईँले सेयर गर्नु होला आज है।
अवश्य दादा, एकदमै।
परिवारमा अहिले को को हुनुहुन्छ?
परिवारमा चाहिँ म 5जना परिवार हुनु पर्यो। छोरी छोरा, छोरी दुईवटा, छोरा एउटा, श्रीमती म 5जना मात्रै।
5जना।
हजुर हजुर
मैले सुनेको सानोमै तपाईँले आफ्नो आमा बुवालाई गुमाउनु भएको थियो।
हजुर दादा।
कति वर्ष हुनुहुन्थ्यो तपाईँ?
त्यतिखेर म 5 वर्षको उमेरमा चाहिँ आमा बित्नुभयो। 11 वर्ष, 11-12 वर्षको उमेरमा चाहिँ बुवा बित्नुभयो। त्यति।
सो तपाईँलाई तपाईँको आमा बुवा कस्तो हुनुहुन्छ, उहाँहरू कस्तो हुनुहुन्थ्यो भनेर केही त्यस्तो केही थाहा छ, थाहा थियो?
हजुर त्यस्तो केही बुवा चाहिँ थाहा छ, बुवा चाहिँ 11 वर्षमा बित्नु भएको। बुवा चाहिँ म जस्तै अलिक गोरो गोरो हुनुहुन्थ्यो। मम्मी चाहिँ थाहा भएन मलाई। मम्मी चाहिँ कस्तो हुनुहुन्थ्यो फोटो पनि छैन कि, आमा बुवाकै दुवैजनाको छैन मसँग मेरो साथ फोटो नै उहाँको।
ए, फोटो छैन।
हजुर
तर बुवालाई चाहिँ तपाईँले अलिकति भयो भने महसुस गर्न पाउनु भएको छ।
हजुर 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 एकदमै।
बुवाले तपाईँलाई केही भन्नुभएको थियो, त्यस्तो कुरा केही याद छ अझै पनि तपाईँलाई?
बुवा पनि अलि बुढै हुनुहुन्थ्यो। अब सहाराको नाममा एउटा छोरा छ, अब मेरो आमा त बितिहाल्यो भनेर भन्नुहुन्थ्यो कि बुवाले। अब कान्छा छोरा हो नि त म, अनि मेरै आश गर्नुहुन्थ्यो कि बुवाले चाहिँ। अब म त सानैदेखि अब बुवाले हुर्काएको।
सो अरू उहाँको भनौँ न सन्तानहरू या भनौँ तपाईँको दाजुभाइ कहाँ हुनुहुन्छ अहिले?
दाजुभाइ चाहिँ मेरो तिनवटा हो। हामी चाहिँ बुवाले चाहिँ भन्नु मिल्छ है, बुवाले चाहिँ कति 3-4वटै बिहे गरे हो कि।
मिल्छ मिल्छ। ए ओके।
हजुर। अनि त्यही त आमा 4-5 वर्षको उमेरमा बित्नुभयो, बुवा 11 वर्षको उमेरमा बित्दाखेरि चाहिँ लथालिङ्ग भयो कि हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि सबै आफ्नो आफ्नो ठाउँमा। म पनि हजुरआमाको उयसमा भयो, आमाको मम्मीसँग बसेर हुर्क्यो बुवा बितेदेखि।
तपाईँको चाहिँ आफ्नै दाजुभाइ कोही हुनुहुन्छ?
आफ्नै दाजुभाइ जेठा दाइ बित्नुभयो।
आफ्नै आफ्नै ए
हजुर जेठा दाइ बित्नुभयो। भनौँ न माइला चाहिँ कतातिर छ थाहा नै छैन।
आफ्नै सन्तान।
हजुर हजुर
अब बुवाले त तपाईँले भन्नुभयो 2-3 वटै बिहे गर्नुभएको थियो होइन?
हजुर हजुर
उहाँहरूको पनि सन्तान छ होइन? उहाँहरूसँग कन्ट्याक्ट हुन्छ कि हुँदैन?
हजुर हजुर। उहाँहरूको कन्ट्याक्ट त्यस्तो केही हुँदैन, छ रे भन्ने चाहिँ सुन्छ यतातिर पहाडतिर कता कता हो पनि
त्यो कन्ट्याक्ट छैन।
छैन। हजुर
तपाईँको आफ्नै चाहिँ दाइ हुनुहुन्थ्यो, बित्नुभयो।
हजुर हजुर जेठा दाइ बित्नुभयो, भाइ चाहिँ छैन, म एउटै
अनि भाइ कि मतलब तपाईँको माइला दाइ चाहिँ अहिले कता हुनुहुन्छ थाहा छैन।
दाइ चाहिँ कता हुनुहुन्छ थाहा छैन। हजुर
खोज्ने प्रयास गर्नु भएको छैन?
छैन, त्यस्तो खोज्ने प्रयास गरेको छैन।
अहिले जुन स्ट्रगल गर्दै अगाडि बढिराख्नु भएको छ, यहाँसम्म आउनको लागि चाहिँ तपाईँलाई बढी साथ कसले दिनुभयो?
हजुर अब म त सानैदेखि एक्लै हो। म त सानैदेखि अब भनौँ न आमा बुवा बितेदेखि चाहिँ अब हजुरआमासँग बसेर हुर्क्यो। हजुरआमा पनि बुढी हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ होइन उहाँ पनि।
तपाईँसँगै हुनुहुन्छ नि अहिले?
हजुर हजुर, उहाँबाट हुर्केको हो।
नाइस।
मलाई दाजुभाइ दिदीबहिनीहरू चाहिँ त्यो त्यति साह्रो क्लोज छैन, दाजुभाइ दिदीबहिनीहरूसँग नजिक छैन।
जस बुवाको अरू सन्तानहरूसँग नजिक हुनुहुन्न।
हजुर छैन त्यति साह्रो।
अनि हजुर आमाले चाहिँ तपाईँलाई एकदमै साथ दिनुभयो सानोदेखि।
हजुर एकदमै एकदमै।
कस्तो खाले गाइडेन्स तपाईँलाई उहाँले दिनुभयो, कस्तो संस्कार उहाँले दिनुभयो, केही भन्न मिल्छ भने?
संस्कार भन्नाले त्यो अरू मान्छेहरू जस्तै बिग्रेर नहिँड, पढ्नु नपाए पनि अरू अरू मान्छेहरूसँग जाँच्नुहुन्थ्यो कि अब यता फटा लुचा गर्ला, राम्रोसँग हिँड्ने राम्रोसँग काम गर्ने गर्नु भनेर यस्तै अर्थी दिनुहुन्थ्यो हजुरआमाले चाहिँ।
तपाईँलाई आमाको माया दिनुभयो उहाँले, आमा बुवा दुवैको माया दिनुभयो।
हजुर एकदम दुवैको माया एकदम एकदम।
सानोमा कतिको दुःख थियो त्यो फेस सम्झिनुहुन्छ तपाईँले?
सानोमा त धेरै दुःख हो नि, धेरै दुःख धेरै झेलेको नि मैले पनि। अब सानोमा त आमा बुवा नभएपछि होइन खानाहरू पनि टन्न खानु नपर्ने त्यतिखेर होइन। अब गिठा भ्याकुर, हजुरआमा पनि त्यो गरिब कि लास्टै गरिब मान्छे कि हामी त अब गाउँतिर होइन, त्यसरी हुर्क्यो। मान्छेको गोठालो पनि लाग्यो कतिको गाउँघरतिर यताउता हुन्छ नि अलिअलि गनेमने मान्छेहरूसँग त्यो हरुवा चरुवा त्यस्तोहरू पनि लागेर हुर्क्यो।
कुनै त्यस्तो एउटा समय याद छ तपाईँलाई सानोमा एकदमै दुःख पाएको, जुन तपाईँ कहिले पनि बिर्सिनुहुन्न र त्यो कुराले तपाईँलाई धेरै कुरा सिकाएको?
हजुर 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 एकदम। म स्कुल पढ्ने बेलामा है, पढाइ लेखाइ त त्यति साह्रो छैन मेरो। हजुरआमा बुढी हुनुहुन्थ्यो। कति एक कक्षा हो कि कति हुँदाखेरि जाँच दिने पैसा नभएको कि मसँग। हजुरआमासँग एक रुपियाँ नभएको, मसँग पनि नभएको। बिहान उठेर दाउरा बेच्नु जान्थ्यो कि ज्याजुर भन्ने ठाउँमा। त्यतिखेर कति 25 रुपियाँ कि कति रुपियाँ भन्थ्यो जाँच फिस गर्नुलाई। त्यति पैसा एक भारी दाउराको 25 रुपियाँ आउँदाखेरि त्यो किन्ने मान्छेले 15 रुपियाँ दियो, 10 रुपियाँ पैसा नपुग्दाखेरि मैले त्यस्तै आफूले दुःख जति गरेर पढ्नै सकेन आफूले गर्दा पनि।
ए, तपाईँले एक्जाम दिनु पनि पाउनु भएन, पढाइ अगाडि लानु पनि पाउनु भएन,
हजुर हजुर हजुर
10 रुपियाँको भनौँ न कमीले गर्दाखेरि।
हजुर हजुर। हजुरआमासँग भएको भए दिन्थ्यो होला बिचरा, नभएको।
तपाईँलाई अहिले आएर चाहिँ पढाइ मैले मिस गरेँ होइन, पढाइ छोड्नु पर्यो, त्यो बाध्यता त छ, बुझ्छु म, सबैले बुझ्नु पनि हुन्छ, तर पनि अलिकति पढ्न पाएको भए चाहिँ मलाई राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ है अझ पनि।
हजुर हजुर हजुर। पढ्नु पाएको भए त यति राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। अहिले पनि अब हुन्छ नि, अब टिकटकतिर लाइभहरू बस्दाखेरि कतिले म्यासेजहरू गर्नुहुन्छ, आफूलाई रिप्लाई दिनु आउँदैन कति म्यासेजहरू चाहिँ, अनि दुःख लाग्छ, धेरै दुःख लाग्छ एकदम पढ्नु नपाउँदाखेरि।
कतिको बुझ्नुहुन्छ कुराहरू?
कुराहरू अलिअलि अलि हल्का फुल्का यसो टिकटक चलाउने क्रम त्यत्रो वर्ष भयो, त्यही भएर अलिअलि जानेको भनौँ।
पढाइ कन्टिन्यू गर्नु मन छ या भनौँ तपाईँलाई केही सिक्न अझै मन छ,
हजुर एकदमै एकदमै दादा।
समय पाउनुभयो भने पढ्नुहुन्छ?
त्यस्तो त छैन होला, अब त बालबच्चाहरूको लागि सोच्नु पऱ्यो। आफू नपढे पनि बच्चाहरूलाई पढाउनु पऱ्यो भन्ने चाहिँ एकदम मनमा छ। नपढ्दाखेरि यति धेरै दुःख पाउँदो रहेछ कि, तर पढेर मान्छेले भन्छ ठुलो मान्छे होइन ठुलो मान्छे बन्ने होइन भनेर भन्छ। पढ्नु हरेक मान्छेलाई जरुरत छ कि पढ्नु चाहिँ पर्छ तपाईँको एसएलसीसम्म भए पनि होइन, पढेर जागिरै खानुपर्छ, मान्छेको देशमा गएर जानैपर्छ भन्ने पनि छैन, पढ्नु चाहिँ पर्छ।
हो, पढ्नु चाहिँ पर्यो, जुन तपाईँले त्यो अवसर पाउनु भएन आर्थिक अवस्थाको कारणले गर्दा।
हजुर एकदमै। हजुर एकदमै। हजुर एकदमै।
अहिले छोराछोरीहरू पढ्दैछन् के के छ?
हजुर गाउँमा सरकारी स्कुलमा नानीहरू दुईवटा नानी पढ्दैछ, सानो त एउटा सानै छ बच्चा त।
जस्तो अहिले पनि तपाईँले आफ्नो बच्चाहरूलाई सरकारी स्कुलमा पढाइराख्नु भएको छ, सुविधा कस्तो छ त्यहाँ?
सुविधा गाउँमा हो, सुविधा त्यति साह्रो त छैन। अब जता पनि अब त सरकारी स्कुलमा पनि राजनीति भयो क्या अहिले।
है?
हजुर एकदम।
तपाईँलाई बोर्डिङ स्कुलतिर पढाउनु मन छ?
हजुर मन छ एकदम धेरै।
अहिले के अलिक आर्थिक स्थितिको कारणले गर्दा बच्चाहरूलाई पढाउनु पाउनु भएको छैन?
त्यही हजुर एकदमै आर्थिक अब यसो हिसाब गर्दै जाँदाखेरि बोर्डिङमा धेरै खर्च जाने रहेछ। मलाई धेरै माया छ बच्चाहरूले पढाउनको लागि होइन। अब आफू नपढे पनि मजाले धेरै नसके पनि एउटा +2सम्म पढाउनु पाएँ भने चाहिँ मलाई एकदम ढुक्कै हुन्थ्यो जस्तो लाग्छ। अहिले त सरकारी स्कुलमा पढाइरहेछ, पछि अब के हुन्छ केही समय हेरौँ।
तर तपाईँलाई सहयोगहरू आयो भने बालबच्चाहरूलाई तपाईँले बोर्डिङमा सिफ्ट गर्न चाहनुहुन्छ, यदि राम्रो सहयोगहरू आयो भने, सपोर्ट आयो भने?
हजुर एकदम। मलाई अलि अप्ठ्यारो लाग्छ यो सहयोगहरू विषयमा भन्नुपर्दा। 1-2 वर्ष यसो भनौँ न, म पनि यता काठमाडौँतिर उयो बस्ने मन छ। 1-2 वर्ष पछाडि यसो तरकारी सरकारी पसलहरू राखेर आफूले अलिकता मिहिनेत गरेर बच्चाहरूलाई पढाउन मात्रै पुग्यो भने पनि एकदम त्यही भएर यसो हेर्दैछु।
त्यो पनि राम्रो सोच, राम्रो सोच हो।
हजुर एकदम।
जस तपाईँ काठमाडौँ आएर केही बिजनेस गरेर बालबच्चालाई यहीँ पढाउनु मन छ, त्यो पनि राम्रो सोच हो।
हजुर हजुर
तर अहिले जे भए पनि तपाईँले आफूलाई फिल गरिराख्नु भएको छ कि मैले नपढे पनि मेरो बालबच्चा चाहिँ म पढाउनै पर्छ।
हजुर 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 एकदमै।
एकदम राम्रो सोच। जस खुसी हुनुहुन्छ अहिले?
हजुर एकदम एकदम धेरै खुसी।
अलिकति फेरि म विगतमा जान चाहन्छु। तपाईँको अहिले जुन यो प्रब्लम मैले देखिरहेको छु, जुन एक्सिडेन्ट भयो भनौँ न, या इन्सिडेन्ट घट्यो, त्यो विषयमा अलिकति भन्न मिल्छ?
हजुर एकदम एकदम मिल्छ। मेरो यो हातको विषयमा भन्नुभयो तपाईँले।
हजुर, हातको विषयमा।
यो चाहिँ अब मेरो चाहिँ अलि दुर्गम क्षेत्र हो सर्लाही चाहिँ। अब सर्लाही भन्दाखेरि सर्लाही लालबन्दी 12 नम्बर नगरपालिका भाल्खो भन्ने ठाउँमा मेरो घर। म चाहिँ घाँस दाउरा काट्ने क्रममा चाहिँ भिरबाट लडेर यस्तो आफै किचेको कुल्चेको ढुङ्गाले माथिबाट पुरै मान्छे तल ढुङ्गा माथि, मान्छे तल ढुङ्गा माथि भएर खोल्चीमा पुरै यसरी लम्बाचार लड्दाखेरि चाहिँ ढुङ्गाले अचानक परेर यसरी हान्यो कि मेरो हात। अनि छट्टै छिनेको पनि होइन, दुई टुक्रा हड्डी चाहिँ भाँचेको थियो। कति 10 वर्षै भयो होला, 72 साल भन्दाखेरि भुइँचालको याद आउँछ होइन। त्यतिखेर पैसा नभएर दाइ मैले हात गुमाएँ नि त्यतिखेर होइन। कति 40-50 हजार पैसा भएको भए यस्तो अवस्था पनि हुन्थेन होला सायद।
सो 40-50 हजारको कारणले गर्दाखेरि हात गुमाउनु पर्यो।
हजुर हजुर हजुर
त्यहाँ सहयोग गर्ने कोही थिएन त्यतिखेर तपाईँलाई?
हजुर त्यतिखेर सहयोग गर्ने त्यस्तो कोही थिएन। त्यस्तो सहयोग गर्ने भएको भए त कस्तो हुन्थ्यो होला नि अब।
तपाईँले हस्पिटलमा केही भन्नु भएन? डक्टरहरूलाई रिक्वेस्ट गर्नुभयो कि भएन? उहाँहरूले किन सपोर्ट गर्नु भएन त्यो फेजमा तपाईँलाई?
डक्टरहरूले अब मेरो त्यो अवस्था त्यहाँ पुग्दाखेरि बोल्ने अवस्थै थिएन कि, मेरो ब्लडहरू चाहिँ पुरै बगेर बिहोस भइसकेको रहेछ। पुरै बिम्जिँदाखेरि त मेरो श्रीमती र म मात्रै कि हस्पिटलमा, पुरै श्रीमती पुरै आँतिरहेको कि अब कसलाई भन्ने के हो अब भन्नु त भनेको आफन्तहरूलाई यताउता भनौँ न होइन, चिनेको भनौँ न, अब कतिपय विदेशमा गएकोहरू दाजुभाइ भनौँ न, अब भतिजाहरू। दुःख पर्दाखेरि दाइ कसैले नहेर्दो रहेछ। जब अलिकता मान्छे हुन्छ नि, अहिले चाहिँ सबैजना बोल्नुहुन्छ, त्यतिखेरको टाइम त अह कोही पनि थिएन मेरो, यो गरिदिन्छु त्यो गरिदिन्छु। तर चाहेको भए चाहिँ भनौँ न एउटा आफन्त भने भनौँ न आफन्तहरूले चाहेको भए त 40-50 हजार पैसा त उहाँ गोजीबाट नदिए पनि चन्दा उठाएरै उठ्थ्यो होला जस्तो लाग्छ कि मलाई अहिले विचार गर्दा। हुन त उहाँहरूप्रति मेरो त्यस्तो नराम्रो केही छैन, त अलिकता चित्त चाहिँ दुखाइ मात्रै हो दादा।
आफन्तहरू छ नि तपाईँको?
प्रशस्त छ नि एकदम।
तपाईँकै गाउँमै छ?
हजुर एकदमै एकदम।
अनि त्यतिखेर कोही पनि अगाडि आएन?
अह हजुर दादा कोही पनि उभिँदैन मेरो लागि। डक्टर भएको ठाउँमा अब गएर होइन उहाँहरूले अब यस्तो उस्तो भनेर एउटा बोलिदिने मान्छे भएको भए पनि डक्टरले पनि हात काट्थेन होला। पैसै अब हुन्छ नि, अब डक्टरसँग राम्रोसँग बोलेको भए त उहाँहरूले पनि पैसाको मुख त हेर्थेन होला सायद।
त्यही त भने।
अब बोल्ने मान्छे पनि भएन, श्रीमती र म मात्रै छ त्यहाँ, आँतिरहेको छ श्रीमती, म बिहोस छ 3-4 दिन यस्तो रगत नभएर शरीरमा।
त्यसो भए तपाईँको श्रीमतीले पनि त्यो अवस्थामा बोल्ने स्थिति बनेन भनौँ न, होइन?
हजुर हजुर हजुर
किनभने 40-50 हजारको लागि
हजुर
त्यस्तो त नगर्ला जस्तो लाग्छ कि डक्टर्सहरूले पनि, हस्पिटलले पनि।
हजुर हजुर।
बरु पछि ऋण खोजेर भए पनि ल्याऊ देऊ भन्छ जस्तो लाग्छ कि। त्यति मानवता त नेपालीहरूकोमा छ जस्तो लाग्छ, तर परिस्थिति नै त्यस्तो बन्यो होइन।
एकदमै।
यो भुइँचालो अगाडि कि भुइँचालो पछिको कुरा हो?
हजुर, समय नै भुइँचालो गएर पछि हो क्या दादा।
पछिको कुरा।
हजुर हजुर।
तपाईँले विवाह पनि गरिसक्नु भएको थियो, बिहे गरे कति भएको थियो त्यतिखेर?
हजुर, विवाह गरेर त्यस्तै 5-6 महिना त्यस्तै भएको थियो दादा।
तपाईँको लभ म्यारेज?
हजुर दादा, लभ म्यारेज।
Love marriage.
त्यतिखेर सानो पनि थियो हामी, सानो सानै कति त्यतिखेर कति 16-17 वर्षको उमेर हो क्या अरे। त्यतिखेर बुझ्ने पनि भएको थिएन, अब सिकाउने फेरि भनौँ न आफ्नो कोही पनि थिएन नि त आफ्नो साथमा।
सानो उमेरमा बिहे गर्नुभयो। तर मलाई एउटा खुसी चाहिँ के लागिरहेछ भने यस्तो घटना घटेपछि पनि तपाईँको श्रीमती, हामी बुहारी भनौँ न, उहाँले साथ छोड्नु भएन क्या।
हजुर
यस्तो अवस्थामा धेरैले साथ छोडेर जान्छ, त्यो देखेको पनि छौँ हामीले।
एकदम एकदम, त्यो त हो नि, एकदम देखिरहेको हुन्छ कति अब दुइटै हात सधैँ हुँदाखेरि अब हुनु न सकुशल सबै हुँदाखेरि पनि मान्छेहरू सानो सानो कुरा लिएर होइन लोग्ने स्वास्नी झगडा हुन्छ, यताउता हुन्छ होइन, अब कति गइरहेको हुन्छ कि। मेरो चाहिँ श्रीमती फेरि कस्तो हो कि भने पुरै एकदम साथ सपोर्ट हौसला होइन। मान्छेले अब कतिले भन्थे अब गाउँतिर होइन, मलाई त सुनाउँथेन, उसले खपेर बस्थ्यो कि के गरेर बस्छ उसले, के गरेर पाल्छ, एउटा हात छैन, तिमी त अर्कोसँग पनि जाऊ भनेर पनि कतिले अहिले चाहिँ भन्छ कि, पहिला मलाई भन्थेन त्यतिखेर दुःख परेको बेलामा त मन दुखाउँछ भनेर श्रीमतीले। अनि अहिले चाहिँ भन्छ मान्छेले मलाई कति भन्थ्यो तिम्रो साथमा म बसिरहेको छु यसरी, एकदम बुझ्ने हुनुहुन्छ श्रीमती पनि।
त्यतिखेर उहाँलाई कान भर्नेहरू धेरै थियो, छोडेर जाऊ पनि भन्थ्यो, मनिषको हात छोडेर जाऊ, किन उसको हात त छैन अब, त्यस्तो पनि भन्थ्यो है।
हजुर एकदम एकदम, हजुर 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 एकदम एकदम हजुर। अनि कतिले भन्दो रहेछ उसलाई, अनि मलाई चाहिँ मन दुखाउँछ भनेर नभन्दो रहेछ उसले। अनि पछि पछि भन्थ्यो कि यस्तो बनाएको थियो मान्छेले, मैले मान्छेको कुरा सुनेन भनेर भन्थ्यो श्रीमतीले पनि।
जब तपाईँको हात थिएन भनेर तपाईँलाई फिल भयो नि, मैले एउटा हात गुमाएँ भन्ने महसुस भयो, त्यो बेला तपाईँलाई कस्तो अनुभव भएको थियो, कसरी रियाक्ट गर्नुभयो, त्यो सिचुएसन तपाईँको लागि कस्तो थियो?
हजुर। त्यो बेलामा त दादा एकदम धेरै गाह्रो भएको थियो, जिन्दगी त कस्तो रहेछ मेरो त छ्या जस्तो लाग्थ्यो कि दादा। त्यही माथि आमा बुवा पनि अब सानोमै बितेको होइन, भगवान्ले मलाई किन यति धेरै सताउँछ जस्तो लाग्थ्यो कि। अब आमा बुवाले अब छोडेर गयो, अब एउटा भनौँ न एउटा सपना थियो, अब श्रीमती ल्यायो, मान्छेको छोरी ल्यायो, अब यसरी पाल्नुपर्छ, अब चाहिँ म पनि विदेश जानुपर्छ भन्ने एउटा प्लानमा थिएँ कि म पनि यसो नागरिकता सागरिकता बनाएर जानुपर्छ भनेर एक्कासी त्यस्तो हुँदाखेरि त धेरै दुःख लाग्यो, एकदम दुःख पनि लाग्यो एकदम।
अनि त्यो प्रोसेसमा चाहिँ तपाईँले आफूलाई कसरी हिल गर्दै आउनुभयो, कसरी आफूलाई सम्हाल्दै आउनुभयो?
दुःख पनि धेरै गरेँ। तपाईँको हात गुमिसकेर चाहिँ तपाईँको म घर आइसक्दाखेरि चाहिँ एकदम मलाई त अनुहार पनि देखाउन मन नलाग्ने कसैले पनि, कसैले अब कतिले भन्थ्यो कि अब एउटा हात छैन के गर्छ होला, मेरै कानमा भ्ल्याटभ्ल्याट भन्थ्यो कि, के गरी खान्छ मान्छेको छोरा ल्याएछ भोलि छोडेर जान्छ यसले पनि भन्थ्यो कि मलाई।
कान मुखमै भन्थ्यो?
हजुर फ्ल्याट्टै भन्थ्यो कि, अनि एकदम रोएर बस्थ्यो कि।
ए
अनि मलाई लाग्थ्यो हे भगवान् यसो हौसला दिने मान्छे त कोही भएन मेरो जस्तो लाग्थ्यो कि। मैले एउटै हात भए पनि यो घाउ हराइसकेपछि चाहिँ, मेरो घाउ हराइसकेपछि एउटै हात भए पनि मैले धेरै दुःख, दाउरा एउटै हातले चिर्ने गर्ने, यताउता पानीहरू बोक्नु प्र्याक्टिस गर्ने होइन, यताउता धेरै प्र्याक्टिस गरेँ, एउटा हातले धेरै प्र्याक्टिस गरेँ। काठमाडौँ पनि म 3 महिना हो कि 4 महिना मेरै गाउँको एउटा ठेकदार हुनुहुन्थ्यो, लेबर काम पनि गरेँ काठमाडौँ आएर एउटै हातले त्यसरी।
हो र?
अनि परिवारलाई त्यसरी पनि पाल्यो।
यो टिकटकमा आउनु अगाडि
हजुर हजुर, त्यतिखेर टिकटक।
यहाँ आएर तपाईँले लेबर काम पनि गर्नुभयो?
हजुर, काठमाडौँतिर आएर पनि
ओहो, कतिको गाह्रो भएको थियो त्यो फेज झन्?
एकदम गाह्रो हो नि।
काममा पत्यायो तपाईँलाई?
मैले त गाउँकै एउटा हाम्रो भनौँ न छिमेकी दाइ हुनुहुन्थ्यो, मगर भनौँ न उहाँको थर चाहिँ, दाइ म सिमेन्टी भयो सिमेन्टी बोक्छु, त्यो बेल्चा सेल्चा हान्नु सकेन भने त्यो मलाई काम दिनु कि इँटा बोक्छु भनेर भन्थ्यो। त्यति उयो गरिदिनु, अनि सकेन भने सकेन भाइ भनेर भन्नु, म घर जान्छु भनेर तलै सल्लाह गरेको थिएँ कि, अनि त्यहाँदेखि हुन्छ भनेर काम गऱ्यो। सिमेन्टी बोक्ने, बालुवा चाल्नु चाहिँ हुने, त्यो गिटीहरू चाल्नु चाहिँ लास्टै गाह्रो हुन्थ्यो कि, एउटै हातले आधी आधी साबेलको आधी त्यो हुन्छ नि, आधी भागमा समातेर यसरी एउटै हातले गर्थेँ। अलि मलाई चाहिँ कम कम दिन्थ्यो कि हल्का हल्का 50-100 रुपियाँ।
कति महिना वर्ष काम गर्नुभयो?
4 महिना जस्तो काम गरेँ मैले।
किन छोड्नु भयो त काम?
काम घरतिर त्यस्तै थियो, अनि त्यही भएर।
कामबाट निकालेको त होइन?
होइन होइन, त्यस्तो त होइन।
ए ओके, त्यसरी बुझ्नु पऱ्यो नि होइन, जस काम भएर नै फर्किनु भयो।
हजुर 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 एकदम।
अनि त्यो स्टार्टिङको केही समय हुन्छ क्या जहाँ तपाईँलाई एक्सेप्ट गर्न गाह्रो हुन्छ नि त, मेरो हात छैन, मैले हात गुमाएको छु, त्यो फेज एकदम गाह्रो हुन्छ नि त।
हजुर
अनि त्यसलाई अलिकति स्लो डाउन गर्नको लागि, आफूलाई राम्रो बनाउनको लागि एड्याप्ट पनि त गर्नु पऱ्यो नि त आफूले होइन।
हजुर एकदम।
त्यसमा चाहिँ परिवारको साथ, श्रीमतीको साथ धेरै थियो
हजुर एकदम। श्रीमतीको त धेरै साथ हो, ऊ नभएको भए त म त यतिखेर यहाँ यो संसारमै हुन्थेन होला कि सायद, त्यस्तो सबै सकिसक्थेँ कि।
है।
श्रीमतीको एउटा आशले त अब भनौँ न, मैले अलिकता अरूले जे जसो भने पनि उसकै एउटा आश भरोसा भएर नै बाँचेको, सङ्घर्ष गरेको भनौँ।
तपाईँसँग त अब धेरै कुराकानी अझै नै म गर्न बाँकी नै छ।
हजुर
तपाईँलाई फ्याबुलसको तर्फबाट हामी यो गिफ्ट ह्याम्पर दिन चाहन्छौँ है।
धन्यवाद दादा।
यो चाहिँ नेपालको पहिलो हिपहप सोरुम पनि हो।
हजुर हजुर
यो फ्याबुलसबाट तपाईँलाई यो गिफ्ट है त।
धन्यवाद धन्यवाद धेरै धेरै।
जस्तो मनिषलाई हात गुमेपछि कस्तो कस्तो गाह्रोहरू फेस गर्नुभयो तपाईँले?
गाह्रो त धेरै भयो नि दाइ। यो देब्रे हातमा, मेरो यो दाहिने हात हो है, देब्रे हातमा त खाना खानु पनि नहुने है, खाना खान नहुने, अब के काम गर्नु पनि कस्तो यो अलिकता सहजै नहुने कि, अप्ठ्यारो हुने एकदम। पछि अनि बानी बसाल्दा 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 अनि यताउता काम गरेँ, एउटा हातले काम गर्ने, घाँसहरू काट्ने, यताउता प्र्याक्टिस भनौँ न, यसो खुट्टाले थिचेर प्र्याक्टिस गरेँ कि मैले। मान्छेहरूको अब भनौँ मान्छेहरूले भनेको एउटा हुन्छ दिमागमा राखेर कसैको कुरा नसुनेर आफूले मिहिनेत गरेँ कि, त्यहाँदेखि यो हातले चाहिँ मैले एकदम राम्रो बनाएँ, स्ट्रङ भनौँ न यो हात चाहिँ।
मानिसलाई कुनै फिजिकल प्रब्लमहरू आउँछ नि होइन, जस्तो तपाईँलाई पनि अहिले एउटा प्रब्लम छ, हामीले आफूले आफूलाई ट्रेन गर्दै गयो भने जो मानिसहरू फिजिकली फिट हुन्छन् उनीहरू जस्तै नै काम गर्न थाल्छ भनेर पनि कुराहरू छ, त्यो साँच्ची हो?
एकदमै दादा एकदमै। मान्छेले अब देख्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ, अब एउटा हातले चाहिँ कसरी काम गर्छ है यो भाइ त, रुख पनि चढ्छ, घाँसहरू पनि काट्छ, दाउराहरू चिर्ने सिर्ने यताउता काट्ने, पानी बोक्ने गर्छ भन्छ। यसो म पनि यसो आफ्नो भिडियोहरू हेर्दाखेरि टिकटकहरू भिडियोहरू बनाएको हुन्छ, यसो अचम्म लाग्छ कि ओहो। तर हेर्दा अरूले हेर्दाखेरि चाहिँ अप्ठ्यारो लाग्ने, आफूलाई चाहिँ अलिक सजिलै जस्तो लाग्छ, तर सजिलो त्यति साह्रो त छैन होइन।
होइन, शारीरिक रूपमा जो एकदम सशक्त छन् होइन उनीहरू जस्तो डेफिनेटली हुँदैन, तर पनि त्यो प्र्याक्टिसले गर्दाखेरि चाहिँ 60-70% भए पनि कभर अप हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर हजुर
मैले त्यो त मेरो फिल हो, तर तपाईँले अहिले भर्खरै भन्नुभयो नि त, अनि मलाई अलिक विश्वास लाग्यो कि हुन्थ्यो, हुँदो रहेछ, तर फिजिकली फिट भएको मान्छे जस्तो त हुँदैन।
हजुर हजुर एकदमै। हजुर दादा एकदम।
जस्तो अघि तपाईँले टिकटक लाइभ यहाँ आउनु अगाडि टिकटक लाइभ गरेर राख्नु भएको थियो कि, अनि तपाईँले ज्याकेट लगाएको देखाएको थिएँ मैले, अनि घडी लगाएको देखाएको थिएँ होइन होइन, अनि मैले एकछिन हेरिरहेको थिएँ कि कसरी लगाउँदैछ, कतिको गाह्रो हुँदो रहेछ।
हजुर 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 हजुर
मैले इभन हाम्रो क्यामराम्यानलाई पनि देखाइरहेको थिएँ कि, अनि तपाईँलाई त सजिलै भइरहेको थियो होला, तर हामीलाई चाहिँ कस्तो गाह्रो फिल भइरहेछ उसलाई भन्ने चाहिँ मलाई फिल भएको थियो कि।
ए हजुर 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 अप्ठ्यारो देख्नुहुन्छ नि त यसो हेर्दाखेरि कसरी गर्दो रहेछ भन्ने एउटा।
हो नि, हो।
हजुर
अहिले कस्तो छ? ठिक छ? जस कामहरू पहिलाको भन्दा अहिले सजिलै गर्न सकिन्छ।
हजुर एकदम। हजुर अहिले त एकदम एकदम सजिलो छ अहिले, तर एकछिन एकछिनमा बस्नुपर्छ, थकाइ लाग्छ कि यसो एउटा हातले गरे गरे गर्दाखेरि एकछिन थकाइ मार्ने फेरि गरिहाल्ने।
पहिलाको दिन सम्झिँदा कतिको तपाईँलाई मन दुख्छ? अब तपाईँ एकदमै फिट हुनुहुन्थ्यो पहिला होइन?
हजुर पहिलाको दिन पहिला दुईवटा हात हुने बेलाको समयको कुराहरू एकदम अब जिन्दगीमा सोचेको थिएन कि अब यस्तो हुन्छ भनेर त। पहिला पहिला त होइन नदेख्दो रहेछ मान्छेले यो दशा भन्ने चिज भनौँ न, धेरै गाह्रो लाग्छ नि त एकदम एकदम यो पहिला सम्झिँदाखेरि, अहिले र पहिलाको।
दुःख जति आए पनि लाइफलाई कसरी लिने त भन्ने प्रश्न चिन्ह छ नि होइन?
हजुर।
यो प्रश्नको उत्तर तपाईँले एकदम सही तरिकाले दिनुहुन्छ जस्तो लाग्छ क्या मलाई। तपाईँले धेरै भोग्नु भएको छ कि दुःख त आयो तर त्यहाँबाट कसरी निस्किने होइन?
हजुर। हजुर।
अगाडि त बढ्न पऱ्यो, कतिजनाले त हरेस खान्छ यस्तो अवस्था आउँदाखेरि।
हो नि, हो नि, हो नि, एकदम दुःख हरेक मान्छेले दुःख हुन्छ होइन। मेरो एउटा हात छैन भनेर पनि भनिन्छ नि। अब यहाँ नेपालमा होइन, अब कतिपय मान्छे एउटा दुइटा खुट्टा नहुने पनि छैन, उहाँहरूबाट पनि मैले केही कुराहरू सिक्छु कि होइन। कति मान्छेहरूले चाहिँ मबाट पनि एउटा दुइटा कुरा सिक्नुहुन्छ होला सायद। मान्छेले दुःख सुख नहुने मान्छे त कोही पनि हुँदैन होइन। अब अलिकता फरक त्यही हो, दुःख चाहिँ गर्नुपर्छ, दुःख देखेर अब आत्तियो भने चाहिँ हुँदैन कि, दुःख गर्दै जाने हो। यो काम भएन अर्को काम गर्ने, फेरि त्यो काम भएन, त्यो कहिले पनि उँभो लाग्दैन। त्यस्तो गऱ्यो भने बरु एकै नाच होइन, दुःख गर्दै जाने, पसिना चुहाउने हो।
जस्तो हामी जस्तो जो फिजिकली फिट छ उनीहरूले क्या सानो सानो दुःखलाई पनि एकदम ठुलो दुःख पाए जस्तो गर्छ क्या होइन?
हजुर। हजुर।
त्यो ठिक कि बेठिक?
अब कतिको त अब फ्यामिलीको उयो पनि हुनसक्ला है। त्यही हो, मान्छे भए चाहिँ कहिले पनि हार खानु हुँदैन। सानोतिनो दुःख सुख त भइहाल्छ मान्छेलाई, यताउता त भइहाल्छ। भनौँ न एउटा छोरा मान्छे भइसकेपछि चाहिँ एउटा ओहो म त एउटा छोरा मान्छे हो, मैले चाहिँ गर्नुपर्छ केही भन्ने एउटा आँट हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ मैले गर्नुपर्छ, मैले हरेस खानु हुँदैन, अब जे भाग्यले दियो त्यसरी अगाडि बढ्नै पर्यो भन्ने सोच चाहिँ कहिले बिल्ड गर्नुभयो तपाईँले? कुन फेजमा आएर म गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, हरेस खानुहुन्न?
जब मेरो सामु कोही पनि नहुँदाखेरि त्यस्तो मैले आफूले बनाएको दुःख भनौँ न, हिजोको दिन अलिकता आफूसँग के एउटा खानेकुरा यताउता नहुँदाखेरि, यताउता भनौँ न एउटा आर्थिक अवस्थामा गुज्रेको बेलामा होइन, यो हात गुमाइसकेपछि त अब त्यतिखेर त कोही पनि नहुने कि के छ खबर, कस्तो छ अहिले भन्ने सोध्ने मान्छे पनि नहुने। अनि वर्षौँ मोबाइल छ, फोन आउँदैन कसैको पनि होइन। अब के छ खबर, कस्तो छ अहिले, के खायो के खाएन भने त्यस्तो नहुँदाखेरि चाहिँ अब चाहिँ म स्ट्रङ हुनुपर्छ। मान्छेलाई मेरो कर्म यस्तै रहेछ, मान्छेलाई देखाउनु भन्दा पनि आफूले गरेर जाने हो भनेर आफूले मैले धेरै मिहिनेत गरेको लाइफमा।
होइन, अहिले चाहिँ मलाई पनि के फिल हुन्छ भने टाइम टाइममा हामीले यो जुन इगो राख्छौँ नि, मनमुटाव राख्छौँ, त्यो वाहियात रहेछ क्या होइन?
हजुर। हजुर। हो नि, हो नि दादा।
लाइफ हामीले पाएको छौँ त्यसमै खुसी हुनु पऱ्यो, भोलिको दिन देख्न पाएको छौँ त्यसमै खुसी हुनु पऱ्यो जस्तो लाग्छ क्या।
हजुर, हो नि, हो नि, हो नि। लास्टमा मरेर जाने हो मान्छेको चोला होइन। मान्छेले अलिकति के गरे पनि डाहा गर्ने, रिस गर्ने होइन, केही नहुँदा पनि हेप्ने, त्यस्तो चाहिँ कसैले पनि नगर्नु होला। यो शरीर भनेको चिज एकचोटि यो माटोमा मिलेर जाने शरीर हो होइन। त्यही हो, घमण्ड समण्ड सबै लास्टमा खरानी हुने हो।
तपाईँको अवस्था यस्तो हुँदाखेरि हेपाइ कतिको खानुभयो झन्? अगाडिदेखि नै तपाईँहरूको ब्याकग्राउन्ड हेर्दाखेरि पनि कतिले हेप्थ्यो होला, अनि फेरि तपाईँको यो अवस्था आएपछि हेप्ने मान्छेहरूको सङ्ख्या बढ्यो कि बढेन?
हजुर।
या कतिको हेप्थ्यो तपाईँहरूलाई?
एकदम धेरैले हेप्थ्यो नि बाटोघाटो। म त अनुहार देखाउनै लाज हुन्थ्यो गाउँघरतिर जाँदाखेरि त कतिले भन्नुहुन्थ्यो, अब यस्तो एउटा हात छैन, अब 2-4 दिन बस्ला बुढी अनि छोडेर पनि गइहाल्छ, कतिको देखाएको छ तिम्रो पनि त्यही हुन्छ, बरु यसो गर मठ मन्दिरतिर जाऊ भनेर भन्थ्यो कि मलाई। त्यो बड्कु थापेर उयो गर भनेको थियो, त्यस्तो उयो पनि गर, हजुर तिम्रै लागि भनेको भन्थेँ।
भिख माग भनेको
म यति धेरै चित्त दुख्थ्यो कि म एकान्तमा गएर रुन्थेँ कि हे भगवान्, हरेस नखाऊ भनेको भए त कति जाँदै कस्तो राम्रो हुन्थ्यो होला, किन यस्तो यति धेरै गिराएर बोलेको जस्तो लाग्थ्यो कि मलाई।
त्यस्तो छ है अझै पनि हाम्रो समाजमा त्यस्तो व्यक्तिहरू पनि छन्।
धेरै छन् दादा यस्तो। हजुर छ नि, एकदम एकदम।
उहाँलाई कहिले जवाफ फर्काउनु भएन?
अह, म त केही रिप्लाई नै दिँदैन।
तपाईँले अहिले आफ्नो लाइफलाई यो फेजसम्म ल्याउँदाखेरि 27 वर्ष पुग्नुभयो होइन?
हजुर एकदम 27 वर्ष पुग्यो।
अनि लाइफलाई कसरी हेर्नु भएको छ, के रहेछ त जिन्दगी?
अहिले त मलाई कस्तो लाग्छ भने दादा, मैले यहाँ उयो हुन्छ भनेर त जीवनमा अलिकता पनि सोचेको थिएन कि। अहिले भनौँ न कति अहिले टिकटक आएको कति भयो, 6 वर्ष 7 वर्ष भयो होला है।
त्यस्तै भयो होला।
टिकटक आएकोदेखि चाहिँ अलि एकदम सहज भयो क्या भनौँ न, माया गर्ने देश विदेश कतिपय ठाउँहरूबाट धेरै माया पाएँ मैले। अनि मैले गरेको चिजहरू पनि हरेक चिजहरू पनि यो टिकटक मार्फत पनि देखाएँ उहाँहरूले मेरो भिडियोहरू हेरेर धेरै माया सपोर्ट गर्नुभएको छ।
टिकटकले जे होस् तपाईँलाई नयाँ जिन्दगी दियो, त्यसरी बुझ्न सकिन्छ है।
नयाँ जिन्दगी हो हजुर, पुनर्जन्म मेरो यो, यही भन्छु कि म।
म जहिले पनि भन्ने गर्छु, कुनै प्लेटफर्म नराम्रो हुँदैन, हामीले कसरी त्यसलाई प्रयोग गर्छौँ भन्ने कुरा हो। टिकटकमा नराम्रो पार्ट पनि छ भने धेरै राम्रो पार्ट पनि छ क्या टिकटकको, जुन I think तपाईँ जस्तो व्यक्तिहरूलाई धेरै सपोर्ट पनि भएको छ होइन?
हजुर एकदमै दादा। हजुर हो नि।
र तपाईँलाई त झनै एउटा नयाँ जीवन मिल्यो टिकटकले गर्दाखेरि।
हजुर एकदम।
टिकटकप्रति आभारी हुनुहुन्छ तपाईँ।
हजुर एकदम, म त यो टिकटक त भाग्यमानी फिल गर्छु। अब कति मान्छेहरू अब टिकटक भनौँ न, टिकटक त हरेक मान्छेले चलाउँछ, कोही त एकैचोटि माथि पुगेर भुइँमा फ्ल्याटै झर्छ कि। अब दुई चार महिना केही समयको छेडी कुरा हुन्छ, तर त्यो भनेको चिज त्यस्तो पनि हो भने त्यस्तो कतिले आफूले आफूलाई यस्तो उस्तो भन्ने ठान्छ, म त्यस्तो केही लिँदैन। जे होस् नेपाली दाजुभाइ देश विदेशमा छरिराख्नुहुने दिदीबहिनी दाजुभाइहरूको माया सपोर्ट चाहिँ मेरो रेगुलर पाइरहेको छु मैले। उहाँहरूले एकदम धेरै माया गर्नुहुन्छ।
तपाईँको टिकटक त दुई तिनवटा ब्यान्ड पनि भइसक्यो, ब्यान्ड भनौँ कि ह्याक भनौँ, कतिजनाले तपाईँको त्यहाँ गिफ्टबाट आएको पैसा पनि कतिले खाएर भागे।
खाइदियो दादा। कति 4,50,000 कति फलोवर्स भएको एउटा आइडी थियो। मैले एउटा दाईसँग काठमाडौँमा यता बनेपा बस्ने दाई एउटा हुनुहुन्थ्यो क्या, उहाँले म यताउता गरिदिन्छु अरूले भन्दा अलि बेसी दिन्छु भने त्यसमा मेरो 2400-2500 कति डलर थियो क्या अरे। अनि ल अरूले भन्दा अलि बेसी दिन्छु भनेर चाहिँ त्यो दाईलाई अर्को दाईलाई विश्वास नगरेर उसलाई मेरो पनि अलिकति गल्ती छ नि त, अलिकति प्लस अलिकति मेरो पनि हुन्छ कि भनेर अलिकति भनौँ न त्यस्तो सोचेर मैले त्यो आइडी दियो, पुरै खाइदियो कि सब पुरै त्यत्रो पैसा खाइदियो।
ए, त्यो आइडी अहिले ब्लक छ।
हजुर
त्यसपछि फेरि अरूले खाए पैसा?
कति बिहान खाएको चाहिँ एउटा मात्रै हो दादा,
ए, अरू ब्यान्ड चाहिँ किन भएको
अरू त बिहान खै किन भएको किन भएको।
थाहा छैन।
हजुर कुनै फोन नम्बरबाट फोन नम्बर बिग्रिएर आइडीहरू बिग्रियो कति चाहिँ
ए, जस अहिले यो तपाईँको कति हो आइडी? तेस्रो चौथो आइडी, यसमा पनि 4 लाख प्लस फलोवर्स होइन?
चौथो आइडी भयो। हजुर हजुर हजुर
4 लाख फलोवर्स हुनु not a joke के, जो पायो त्यसले त्यो माया आशीर्वाद पाउँदैन कि।
एकदमै दादा पनि।
तपाईँ भाग्यमानी हुनुहुन्छ एक हिसाबले।
हजुर एक वर्ष भयो यो आइडी भर्खर।
एक वर्षमा 4 लाख समथिङ फेरि बनाइहाल्नु भयो।
हजुर हजुर
अगाडि कति कति थियो फलोवर्स?
अगाडिको कति 2,60,000 एउटा, अनि त्यहाँदेखि एउटा 4,50,000को, एउटा 1,10,000 कस्तो कस्तो त्यस्तै थियो।
तपाईँलाई यति धेरै माया जनताले गर्नुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
म नि अचम्म लाग्छ किन हो खै म अलिकता त्यति साह्रो दुःख नदेखाउने रमाइलो भिडियोहरू बनाउनुहुन्छ अनि सोच्नुहुन्छ होला यस्तो अवस्थामा हुँदा पनि यस्तो यस्तो रमाइलो इन्टरटेनमेन्ट भिडियोहरू बनाउनुहुन्छ भनेर पनि माया गर्नु भयो होला जस्तो लाग्छ।
जस्तो तपाईँ कन्टेन्टमा फोकस हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर दादा।
के के गरिराख्नु भएको हुन्छ, कुनै कुनै यस्तो रमाइलो कन्टेन्टहरू हुन्छ होइन, प्रायः जस्तो रमाइलो नै हुन्छ तपाईँको।
हजुर हजुर हजुर
अनि मेरो एउटा साथीले पनि भन्दै थियो, मासु बिना यो मान्छेले भिडियो बनाउँदैन भन्दै थियो कि, त्यस्तो हो?
हजुर मासु एक हप्ता त्यही पनि त्यस्तै अब भिडियो बनाउँछु मासुको है, अनि त्यो मासुको भिडियोमा धेरै जान्छ भ्युज, अनि त्यही भएर पनि होला रेगुलर त हुँदैन त्यस्तो मासुहरू, कहिले सागसब्जीहरू यताउता।
तपाईँको आर्थिक अवस्था अलिकति राम्रो हुँदै गएको भनेपछि चाहिँ टिकटकमा तपाईँ आएपछि
हजुर दादा एकदम।
अहिले पैसा तपाईँको फ्यामिलीलाई आइराखेको कारण टिकटकै हो?
हजुर दादा टिकटक पनि हो, अनि म पनि यसो बाख्रा साख्रा यताउता घरको यताउता भनौँ न खेतीपातीहरू त्यहाँबाट पनि अलिअलि भइरहेछ।
ए ओके।
कुनै कुरा छोडेको छैन दाइ, म सबै गर्छु।
तपाईँले धेरै सहयोग माग्नु, सबैले सहयोगै माग्नुहुन्न कि या धेरै सहयोग माग्नुहुन्न, के छ?
सहयोगहरू कतिले इनबक्स अब भनौँ न म्यासेज टिकटकमा म सहयोग गर्छु भाइ यताउता भन्नुहुन्छ कि, म चाहिँ भन्छु म त यसरी अहिलेसम्म म यसरी भइरहेछ, म त खाइरहेछ, मभन्दा पनि अलिकता आर्थिक अवस्था अलिकता हेरेर तपाईँले सहयोग गर्नु होला भन्छु उहाँहरूलाई चाहिँ। कतिले भन्नु पहिला पहिला त मैले पनि अब सुरु सुरुमा चाहिँ कतिको लियो सहयोग, नलिएको होइन, पहिला पहिला त लिएँ।
ए ओके, गाह्रो हुँदाखेरि अहिले अलिक राम्रो भएपछि किन सहयोग लिने, बरु आफू पनि प्रेजेन्ट हुने, कन्टेन्ट बनाउने, लाइभ बस्ने, बरु एन्टरटेन गरेर कसैले मायाले दिनुहुन्छ भने फरक छैन।
हजुर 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 हजुर, त्यसमा चाहिँ एकदम
ठिक छ, सबैको आफ्नो अवस्था परिस्थिति हुन्छ होइन, कसैलाई पनि जानी जानी सहयोग त माग्न मन लाग्दैन, एक दुईजना बाहेक भनौँ न होइन, त्यो त परिस्थिति नै हो,
हजुर लाज लाग्छ नि एकदम लास्टै अब।
तर परिस्थिति हो।
हजुर हजुर,
जस अहिले तपाईँले जुन कन्टेन्टहरू बनाउनुहुन्छ नि, यसमा तपाईँले सबै सोच्नुहुन्छ कि तपाईँको श्रीमतीले पनि तपाईँलाई साथ दिनुहुन्छ?
म एक्लै हो, उसलाई त अब टिकटक त्यति टिकटक चाहिँ चलाउनु त चलाउँछ, अब त त्यति एक्टिभ नै छैन, टिकटकको बारेमा केही थाहा छैन।
कुनै कुनै भिडियोमा मैले देखाएको थिएँ उहाँलाई, कुनै कुनै भिडियोमा आउनुहुन्छ नि, त्यो एउटा भात खाँदै गरेको भात हालिदेऊ भन्छ नि, त्यो एउटा टिकटक छ,
हजुर हजुर हजुर, काली माया हो कि के त्यस्तै टाइपको थियो एउटा भिडियो।
मैले एक दुईवटामा देखाएको थिएँ लाग्छ उहाँलाई।
हजुर हजुर
धेरै आउनुहुन्न है तपाईँको टिकटकमा पनि कि आइराख्नुहुन्छ?
हजुर। मेरो श्रीमती टिकटक
धेरै आउनु कुनै कुनै मात्रै छ।
कुनै कुनैमा। हजुर
जस उहाँले पनि तपाईँलाई अलिक सपोर्ट चाहिँ गरिराख्नु भएको छ भिडियो बनाउनु।
हजुर एकदम एकदम।
खिच्न चाहिँ कसले खिच्नुहुन्छ?
यसै यो चाप्चे भित्तातिर राख्यो, त्यहाँदेखि यत्तिकै बोलिदिन्छु, अब त्यत्तिकै अब माया पाइरहेछ, सधैँभर एकै नाच्न नहोला होइन भोलिको दिनमा, अब जे होस् माया
ए तर श्रीमतीले यसरी पक्रेर खिचिँदैन कोही बेला?
भित्तातिर बनाइरहेको हुन्छ खाल्टाखुल्टी खनेर, यता पटासाटा यताउता गाउँघरतिर यता चाप्रा चेप्रातिर सिन्काहरू दुई चारवटा सिन्का घुसारेर माटोले पोतेर
ए
तयारी पारिरहेको हुन्छ भिडियो कताबाट यता।
ए कन्टेन्ट पनि एकदमै तपाईँले जस दुःख गरेर बनाउँदै हुनुहुन्छ, कुनै स्ट्यान्डहरू युज गर्नु हुँदैन।
हजुर दादा, हजुर एकदम।
अनि लाइभ पनि डेली बस्नुहुन्छ है प्रायः तपाईँ?
दिल्ली पहिला पहिला बस्थ्यो, अहिले त अलिक कम छ दाइ। हजुर
अहिले तपाईँको रिलेसनसिप यति स्ट्रङ भइसकेको छ कि I think धेरैजनाको लागि एउटा इक्जाम्पल नै हो कि धेरैजनाले अब तपाईँबाट केही कुराहरू सिकिराख्नु भएको छ, स्पेसली I think love लाइफको कुरामा पनि धेरैजनाहरू माया भनेको चाहिँ मनिष र उहाँको श्रीमती जस्तै हुनुपर्छ भनेर पनि भन्नुहुन्छ धेरैले होइन अहिले
एकदम। हजुर दादा, भिडियोहरू हेर्दाखेरि त्यस्तो भन्नुहुन्छ कि अब बिचरा अरूले भाइ छोडेर जान्थ्यो, एकदम गुड छ बहिनी, एकदम धेरै कति राम्रो जोडी, बेस्ट कपाल भन्नुहुन्छ।
है।
हजुर हजुर
यस्तो परिस्थिति आएपछि जब मान्छे दुःखमा पर्छ या भनौँ फिजिकली अनफिट हुन जान्छ, सबै नारीलाई त म भन्दिनँ, तर कोही कोही नारीहरू या महिलाहरूले चाहिँ छोडेर जान्छ कि आफ्नो श्रीमानलाई, त्यो अवस्थालाई छोडेर जान्छ कि।
हजुर, हो नि दादा एकदम।
केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई त अब के भन्नु भने अब उहाँहरूको अब सोच विचारमा के कस्तो छ त्यो त हामीलाई थाहा भएन होइन, त्यस्तो नगर्नु होला अब भन्न चाहन्छु। किनभने अब कतिपय त अब गाउँघरतिर पनि श्रीमान अब परदेशमा पसिना चुहाइरहेको हुन्छ कि, अब सबै छोरी मान्छे त्यस्तो हुँदैन होइन, कुनै कुनै छोरा मान्छे पनि छोरी मान्छे पनि बराबर राखेर म चाहिँ भन्छु। अब श्रीमान हाम्रो गाउँतिर यताउता कति ठाउँमा पनि छ कि सुत्ता भागिदिने कि पुरै अरूसँग कि, बिचरा श्रीमान चाहिँ मान्छेको देशमा खाडी मुलुकमा गएर पसिना चुहाइरहेको हुन्छ छोराछोरी बालबच्चा परिवारको लागि त्यसरी, अनि श्रीमती चाहिँ अर्कोसँग गइदिन्छ कि, त्यस्तो हुन्छ। त्यस्तो चाहिँ
नगर्नुहोस्,
नगर्नुहोस् भन्न चाहन्छु।
किनभने फ्यामिलीको लागि हो नि त सबै योगदान होइन, त्यो पुरुषबाटै होस् या महिलाबाट होस्, फ्यामिलीको लागि योगदान गर्दैछ भने पुरुषले महिलालाई, महिलाले पुरुषलाई धोका दिनु भएन त्यो फेसमा।
हो नि आफ्नो। हजुर भएन एकदम एकदमै।
यहाँ त अलिकति मैले भने नि केही प्रब्लम आउन थाल्ने बित्तिकै आजभोलि
हो नि
छोडेर जाने चलन छ। त्यो पुरुषमा पनि लागु हुन्छ, महिलामा पनि लागु हुन्छ।
हो नि, कि अलिकति दुःख पाउनु पऱ्यो कि अलिकति सुख हुनु पऱ्यो, मान्छे त्यत्तिकै परिवर्तन हुन्छ कि दादा। सुख अलि सुख भयो भने अलि भनौँ न खै के हुन्छ कुनै माइन्ड मान्छेको होइन, साइड लागिहाल्छ। अनि दुःख पऱ्यो भने यस्तो दुःख के बस्नु भन्ने टाइपको हुन्छ मान्छेहरू।
माया चाहिँ कस्तो हुनुपर्छ मनिषको हिसाबमा? माया चाहिँ कस्तो हुनुपर्छ?
मेरो श्रीमती र म जस्तो भनेर भन्नु नमिल्ने है।
मिल्छ मिल्छ, यस्तो दुःखमा पनि छोडेन नि त।
हजुर
सो माया चाहिँ यस्तै हुनुपर्छ।
हो नि, म श्रीमतीलाई यसो अन्दाज गर्छु कि ऊबाट पनि मैले धेरै कुराहरू सिक्छु कि कति धेरै माया गर्दो रहेछ मलाई जस्तो लाग्छ। अनि यसो आफ्नो हात हेर्छु यसरी पुगालेर, ओहो ऐनामा हेर्दा पनि कस्तो नसुहाएको जस्तो लाग्छ कि मलाई। श्रीमती फेरि राम्री छ मेरो। अनि ओहो मेरो श्रीमती चाहिँ म भाग्यमानी रहेछ, मैले चाहिँ एकदम राम्रो असल भगवान्ले दिएको एउटा वरदान जस्तै लाग्छ कि पाएँ।
हो, भगवान्ले दिएको वरदान नै हो, यसरी लिनुपर्छ।
हजुर
किन भगवान्लाई प्रायः जसो सबै मानिसहरूले विश्वासै गर्नुहुन्छ।
हजुर हजुर एकदम,
कुनै कुरा हुन्छ, राम्रो होस् नराम्रो होस्, या नराम्रोबाट फेरि राम्रो हुन्छ नि, त्यसमा चाहिँ हामीले भनौँ न भगवान्लाई नै
हजुर एकदम एकदमै हो नि,
धन्यवाद दिनुपर्छ क्या। नराम्रो हुँदाखेरि फेरि भगवान्लाई नै हामीले के भएको भनेर गाली पनि गरिरहेको हुन्छौँ, तर फेरि त्यो नराम्रो फेजबाट राम्रोमा ल्याउने पनि भगवान् नै हो जस्तो लाग्छ क्या, होइन?
हो नि, एकदम हो नि एकदम। भगवान्को विषयमा बोल्नु पर्दाखेरि अब अलिकता दुःख पाएँ भने चाहिँ हे भगवान् मलाई के भयो टाइपको, कस्तो कर्म भन्ने एउटा टाइप हुन्छ मान्छे। अलिकता सुख पायो भने फेरि भगवान् सगवान् बिर्सिन्छ मान्छेले।
हो, होइन, भगवान् विश्वासी हुनैपर्छ, भित्रै मन्दिरमै गएर ढोग्नै पर्छ भने छैन, तर भगवान्लाई यहाँ राखेर चाहिँ विश्वास गर्नुपर्छ।
हजुर एकदम विश्वास गर्नु। हजुर एकदम एकदम एकदम
सङ्घर्ष गाह्रो छ होइन त?
एकदम हो नि दादा, सङ्घर्ष गर्नु गाह्रो छ।
होइन?
मान्छेले दुई दिनको जिन्दगी भन्छ, दुई दिनको जिन्दगी भन्छ मात्र, तर दुःख यति धेरै सहनुपर्छ कि मान्छेले होइन।
अब टिकटक छ, तपाईँले आफ्नो सानो बिजनेस पनि गर्दै हुनुहुन्छ, बिस्तारै आएर काठमाडौँमै सेटल हुने मन रहेछ तपाईँलाई, होइन?
हजुर हजुर
कहिलेसम्म चाहिँ यो प्लानहरू तपाईँको जुन छ नि अहिलेको, काठमाडौँ आएर केही बिजनेस गर्ने, छोराछोरीलाई यहाँ पढाउने, त्यो कहिलेसम्म चाहिँ हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब
हजुर, यो दसैँ सकेपछि यसो हेर्नु पऱ्यो भनेको तरकारी सरकारी पसल, सानोतिनो पसलहरू कि खै के हुन्छ, यसो कतिपय काठमाडौँतिर बस्ने दाजुभाइ उहाँहरूसँग पनि बुझ्नु पऱ्यो के गर्दा राम्रो हुन्छ, कुन ठाउँमा चल्छ भन्ने टाइप सोचेर बसेको। अब के हुन्छ दाइ।
जस्तो तपाईँलाई काठमाडौँ आउनु मन छ छोराछोरीको लागि भए पनि,
हजुर उहाँ बच्चाहरूको लागि मात्रै। अब गाउँमा अलि पढाइ पनि अलिकति स्लो छ। अब काठमाडौँमा तपाईँको 1 पढ्यो भने उताको 8-9 पढेकोले सक्दैन कि, खतरा यताको पढाइ
उता अलिक गाह्रो छ अहिलेको सिजन होइन।
उतापट्टि। हजुर
कतिवटा ठाउँमा त सरकारी स्कुल पनि राम्रो भइसक्यो, तर तपाईँको ठाउँमा गाह्रो छ।
हजुर हजुर
कोही कतिजना सङ्घर्ष गर्न खोजिराखेको हुन्छ होइन, अघि मैले भने हरेस पनि खान्छ चाँडै, उहाँहरूलाई चाहिँ मनिषले के एडभाइस दिन चाहनुहुन्छ?
हजुर
तपाईँ त यस्तो दुःख पाएर पनि टाइम टाइममा हरेस पनि खानुभयो होला, तर पनि छोड्नु भएन नि त, म गरेर देखाउँछु भन्ने भयो नि त।
हजुर हजुर कति खाइ खाइ हरेस त अब कति कहिले त चट्ट भनौँ न, पहिला पहिला भनौँ न अलिकता टिकटक नहुँदाखेरि म त डोरी नाम्लो लगेर जान्थेँ। ओहो फेरि छोरी छ क्या, छोरीलाई झट्ट सम्झिन्छु कि यसरी होइन, मेरो छोरी छ श्रीमती छ भने कति कुराहरू चाहिँ दिमागमा झस्सै घोच्दाखेरि चाहिँ पुरै तातिने कि पुरै होइन, मान्छेहरूले भन्ने एउटा प्रहार कि यस्तो छ अब के गरे खान्छ हेत जिन्दगी के भयो कसको सराप लाग्यो भन्ने टाइपको कुराहरू गर्दा त्यस्तो हुन्थ्यो। छोरीलाई झट्ट सम्झिन्थ्यो, श्रीमतीलाई झट्ट मैले गलत गर्दैछ यो त गर्नु हुँदैन। म कसैको कुरा सुन्दैन कि दादा। म टिकटक भिडियोहरू बनाउँदा पनि हुलमुल गाउँतिर गएर त्यस्तो बनाउँदा म घरमै एक घरमै बनाउँछु, जे गर्दा पनि घरमै हो कि म गाउँ डुल्ने यताउता के गर्दैन। साथीभाइ हुलमुलहरू त्यस्तो मलाई मन पनि पर्दैन, पहिल्यैदेखि एक्लो भएर पनि होला म एक्लै बस्ने, आफ्नो परिवारसँग बस्ने।
सो एकचोटि चाहिँ तपाईँलाई सुसाइड गर्नेसम्म सोच बनाउनु भएको थियो।
हजुर एकदम दादा, एकदम एकदम।
अहिले के भन्न चाहनुहुन्छ जतिजनाले त्यो सोच्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
जीवनमा धेरै चिजहरू आइलाग्छ होइन, जिन्दगी मर्नु त एक दिन छ होइन, हार चाहिँ खानु हुँदैन। यस्तो अलिअलि दुःख, अलिअलि यस्तो भनौँ न समस्याहरू आइलाग्छ, कसैले पनि हार नखानु होला भन्न चाहन्छु म चाहिँ।
अहिले तपाईँको कन्टेन्टहरू एकदमै रुचाइरहेको छ नि त। मैले पनि अस्ति एउटा तपाईँकै भोइसमा बनाएको हो नि त, त्यहाँबाट हामी कनेक्ट भयौँ।
हजुर धन्यवाद। हजुर दादा।
त्यस्तै नवाज अन्सारीको ऱ्यापमा पनि तपाईँले आफ्नै स्टाइलले बनाउनु भएको छ, त्यो अलिकति यसो गर्न मिल्छ एक्टिङ यहाँ?
हजुर हुन्छ।
ओके,
तापक्रम बढ्यो, ज्वाला स्वाला फुट्यो, त्यसको मुख बढ्यो, गाली साली लाउरा लाउरा जुत्यो, लाउरा लाउरा जुत्यो भनेर अस्ति बनाएको थिएँ।
अनमोल केसीवाला भनौँ न एकचोटि।
अनमोल केसीवाला मोबाइलै हेर्नुपर्छ क्या हो, बिर्सिन्छ कि मैले त।
ए हो र
अनमोल केसी टिन टुक्रा थियो, सरी है, यो चस्मा लाउँदाखेरि अब त ह्यान्डसम मान्छे हो, ह्यान्डसम नभएको मान्छे पनि असाध्यै ह्यान्डसम, यो चस्मा लाउँदाखेरि अनमोल केसी पनि टिन टुक्रा भनेर मैले यस्तो टाइपले दिइदिएँ।
है।
हजुर भाइ,
कहाँबाट आउँछ यस्तो कुराहरू चाहिँ, कसरी सोच्नुहुन्छ?
यत्तिकै बोलिदिन्छु दादा सोच।
जे मन लाग्यो त्यही बोलिदिनुहुन्छ, त्यही मन परायो।
हजुर हजुर हजुर
तपाईँको टोन पनि डिफ्रेन्ट छ नि त होइन?
हजुर एकदम
जस लाइफ बेटर हुँदैछ नि त तपाईँको अहिले।
लाइफ बेटर के हुन्छ पछि पछि चाहिँ अब ठिकै भन्नु पऱ्यो अहिलेसम्म।
अहिले ठिकै छ है। अहिले पनि समस्या छ?
समस्या त धेरै छन् दादा अहिले पनि।
कस्तो समस्या छ भन्नु मिल्छ भने?
अब
होइन, सहयोग यस्तो हो क्या, सहयोग माग्न डेफिनेटली अप्ठ्यारो लाग्छ होइन, तर कोही व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ let support, सहयोग गरौँ न भन्ने हुन्छ नि, त्यो गलत त होइन जस्तो लाग्छ मलाई।
हजुर
कस्तो समस्या भन्नु मिल्छ भने?
हजुर त्यस्तै समस्या म अब कति मेरो घर हेरेर भन्नुहुन्छ मनिष भाइ, मेरो टिकटकको भ्यूहरू हेरेर मान्छेले भन्नुहुन्छ कि अब एउटा राम्रो घर बनाउनु पऱ्यो भन्नुहुन्छ कि कतिले, तर भ्यूहरू हेरेर थुप्रै कमायो होला जस्तो पनि लाग्छ होला कतिलाई होइन, त्यस्तो कमाइ धमाइ त्यस्तो त्यति धेरै पनि छैन, त्यत्रो आशीर्वाद सबैको आशीर्वाद मात्रै छैन भन्नु पनि मिल्दैन, अलिअलि भन्नु पऱ्यो होइन। मेरो चाहिँ एउटा घर बनाउने एउटा सपना छ भन्नु पऱ्यो, एउटा राम्रो घर बनाउँ न, राम्रो भन्दाखेरि यता ठुल्ठुलो त्यस्तो के पनि होइन, एउटा भनौँ न एउटा सानै,
एक तलेको घर होस्।
हजुर एक तले भन्दा पनि अझ अर्कै त्योभन्दा मुनिकै होस् भनौँ न, एउटा 4 कोठा 3 कोठा त्यो हुन्छ नि, माथि चाहिँ टालीहरू, मुनि चाहिँ प्लास्टर यता उता।
ए ओके, ए अहिलेको भन्दा थोरै राम्रै होस् त्यो सपना छ।
हजुर हजुर हल्का राम्रो होस्।
होइन, सपना भनेको सबैको लागि डिफ्रेन्ट हुने रहेछ क्या।
हजुर हो नि,
जस्तो तपाईँले भन्नुभयो नि, मेरो लागि चाहिँ अहिलेको घरभन्दा अलिकति ठुलो, अलिकति मात्रै ठुलो घर बनाउनु त्यो मेरो सपना हो। त्यो तपाईँको ठुलो सपना हो।
हजुर हो नि,
कसैको लागि त्यो सपना ठुलो नलाग्ला, कसैको लागि अर्कै सपना ठुलो होला होइन।
हो नि एकदम हो नि,
सपना सबैको लागि ठुलै हुन्छ क्या, आफआफ्नो तरिकाले।
हो नि। मलाई चाहिँ जहाँसम्म लाग्छ अब माथिबाट भनौँ न एउटा नचुइने घर एउटा भनौँ न त्यति मात्रै होस् कि, एउटा नचुइने, हजुर चुइनु भएन, भित्ताबाट छ्यापिनु भएन, त्यति मात्रै होस्।
छानाबाट पानी चुन्नु भएन। अहिले अलिकति त्यस्तै अवस्था छ, गाह्रो छ।
हजुर मेरो त छ दादा, छनु चाहिँ एउटा सानो घर बनाउने पैसा छ है मेरो, भनौँ न 2-4 लाख रुपियाँ चाहिँ छ, त्यो बनायो भने त अब त्यो घर बनाउने पैसा सकिन्छ। बच्चाहरू फेरि के गर्ने, बच्चाहरूको लागि भयो भने अलिकति जम्मा गरेको छ कि दादा।
जस्तो अहिले तपाईँ बस्ने घरमा पानी परेको बेला समस्याहरू आउँछ हो, यो समस्या चाँडै हल होस्, हाम्रो शुभकामना तपाईँलाई।
हजुर एकदमै दादा, समस्या त धेरै आउँछ दादा। हजुर हजुर एकदम, हजुर धन्यवाद।
अहिले परिवार खुसी छ?
हजुर एकदम हामी सब खुसी भन्नु पऱ्यो।
खुसी हुनुको लागि के गर्नुपर्ने रहेछ, कस्तो चिजहरूबाट अगाडि बढ्नुपर्ने रहेछ?
खुसी हुनुलाई परिवार खुसी हुनु पऱ्यो होइन। परिवारमा अब के, मेरो त श्रीमती एकदम खुसी भइरहन्छ, अलिकता पैसा पनि हुनु पऱ्यो होइन, केही किन्नु खाँदाखेरि यसो लग्दाखेरि खुसी हुँदा आफू पनि खुसी हुन्छ नि त। मैले काठमाडौँ अहिले काठमाडौँ छु, अहिले के कुरा लग्दै भने त श्रीमती पनि एकदम खुसी हुन्छ।
सानोभन्दा सानो चिज नै आए पनि मतलब भएन, मनबाट लगिदियो भने, मनबाट दियो भने तपाईँको परिवार खुसी हुन्छ, त्यसरी बुझौँ।
हजुर एकदम
सो हुनुपर्ने नै यही हो होइन त लाइफमा, सबैजनाको लाइफमा।
एकदम एकदम हो नि, हो नि,
यहाँ त आजभोलि धेरै डिमान्ड आउँछ नि त, मलाई यो चाहियो, यो गरिदिनु पऱ्यो अनि म बिहे गर्छु, या यो भइदियो भने चाहिँ म लाइफमा अगाडि बढ्न सक्छु भनेर अगाडि डिमान्डहरू धेरै हुन्छ क्या आजभोलिको मायामा भनौँ, आजभोलिको कुनै अरू रिलेसनमा भनौँ,
एकदमै दादा।
त्यो हुनु भएन।
मेरो श्रीमतीले चाहिँ अहिलेसम्म केही पनि त्यस्तो मागेको छैन कि। चाहिने सामान उसले किन्छ, म कतै गएँ भने अब यताउता गएँ भने यो लिएर आऊ त्यो लिएर आऊ चाहिँ भन्दैन।
काठमाडौँबाट के लाने त अब?
काठमाडौँबाट अब के लाउँछ, काठमाडौँ नयाँ नयाँ अब खानेकुराहरू लानु पर्ला केही छ यताउता।
जस्ट लगभग 8 घन्टा लाग्छ, 8-9 घन्टा लाग्छ यहाँ आउनु।
हजुर दादा एकदम।
कतिको हिजो दुःख भयो आउँदाखेरि?
हिजो आउँदाखेरि एकदम बाटो चाहिँ लास्टै बिग्रियो कि यहाँ सिन्धुली आउने बाटो पुरै रोड माथि माटोबाट हिजो पोहोरको पानीले हो क्या बर्खामा उयो भएर हो क्या अरे सबै बगरै बगर आयो कि पुरै।
फेरि अलिक समस्या आएछ।
हजुर समस्या छ एकदम।
आजभोलिको समाज कस्तो लाग्छ मनिषलाई? समाज परिवर्तन हुँदैछ, चेन्ज हुँदैछ?
हजुर एकदमै हो नि। अहिले त खै समाजमा त अब युवकहरू कोही पनि छैन, अब यो बुढापाकाहरू मात्रै सबै विदेश कि विदेश सबैजना। अहिलेको त हुर्के कि विदेशै, अब नेपालमा छैन, अब त्यति रोजगारी पनि छैन त, अब के गर्नु।
त्यसो भए मनिषलाई लाग्छ समाज पहिलाको जस्तै छ, परिवर्तन भएको छैन त्यति।
हजुर परिवर्तन भएको छैन। यो अब इन्टरनेटको जमाना भएर अब मोबाइलतिर देख्दा मात्रै अब यस्तो उस्तो देखिरहन्छ कतिपय राम्रो कुराहरू, त्यो मात्रै हो, नत्र भने समाज उस्तै हो पहिला जस्तै सेम।
तपाईँ राम्रो गर्नुभयो भने सबैजना पछि लाग्छन्, दुःख परेको बेला धेरै थोर मात्रै अगाडि आउँछ साथ दिनलाई, हो है।
हजुर हजुर कोही हुँदैन। हजुर हो नि एकदमै एकदमै।
ओके मनिष, मलाई चाहिँ हुन्छ नि आज आफूसँग भेटेर खुसी पनि लाग्यो होइन, अनि हाम्रो लागि त्यहाँबाट सर्लाहीबाट काठमाडौँ आइदिनु भयो, thank you so मच.
मलाई पनि धेरै धेरै खुसी लाग्यो दादा। हजुर एकदमै।
अनि यात्रा गर्दाखेरि दुःख पाउनुभयो होला, त्यसको लागि पनि सरी होइन, तर धेरै कुराहरू तपाईँले सेयर गर्नुभयो, आफ्नो दुःखको कुराहरू।
त्यस्तो दुःख छैन दादा।
यही कुराहरूले I think धेरैजनालाई फिल पनि भयो होला, मनिषको पहिला हात हुँदा र अहिले हात नहुँदा उसले गरेको सङ्घर्ष, उसले हरेस नखाएको कुराहरूबाट धेरै युवाहरू इन्सपायर हुनुभयो जस्तो लाग्छ मलाई।
हजुर एकदमै।
अनि तपाईँको विषयमा जतिलाई थाहा छ उहाँहरू त भइ नै राख्नु भएको छ। आज जतिजनाले पडकास्ट हेर्नुभयो I think उहाँहरूलाई पनि एउटा मोटिभेट हुन्छ जस्तो लाग्छ। अब सानो सानो कुरामा दुःख त हुन्छ, तर त्यसलाई सोचिराख्नु भएन, ठुलो बनाउनु भएन।
हो नि
लाइफमा सानो सानो दुःखले पनि कोही बेला दुःख दिन्छ, त त्यसलाई सोचिराख्नु चाहिँ भएन, अगाडि बढ्न पऱ्यो होइन।
हो नि
नभए ठुलो दुःखसँग कसरी ट्याकल गर्ने होइन, गाह्रो हुन्छ नि।
हो नि
सो मनिषको लाइफ अझै राम्रो होस्, केही सहयोग केही सपोर्ट दाइलाई जहिले पनि मेसेज गर्दा हुन्छ।
एकदम दादा। मलाई पनि एकदम एकदम धेरै खुसी लाग्यो आज ठ्याक्कै दाइसँग यसरी यसरी वार्ता गर्नु पाउँदाखेरि। एकदम मलाई धेरै राम्रो लाग्छ दादा हजुरको सो म हेरिरहन्छु, मेरो श्रीमती अल नेपालले हेर्नुहुन्छ यो सो त होइन हजुरको। एकदम धेरै राम्रो बोल्ने शैली के दादाको कति सर हजुर दामी।
दादालाई स्क्रिन र अफमा हेर्दाखेरि फरक लाग्यो होइन, स्क्रिन र रियलमा भेट्दा
हजुर एकदम ह्यान्डसम हुनुहुन्छ दादा। टिकटकतिर कहिलेकाहीँ यसो हुन्छ नि, पोडकास्टतिर पनि देख्दाखेरि अलिक कस्तो देखिन्छ, अहिले गोरो गोरो पनि एकदम ह्यान्डसम पनि अहिले रियलमा झन् बवाल के।
फिल्टर लास्ट देख्यो क्या। अघि मलाई यही कुरा उसले मलाई अफ एयर भनिरहेको थियो, मैले अन एयर यसो सोधिदिएँ मात्रै रमाइलोको लागि, यसो आफ्नो तारिफ पनि कोही बेला सुन्न मन लाग्छ क्या, त्यही भएर।
हजुर हजुर हजुर
तर त्यो मनिषको हेर्ने नजरिया हो होइन, कसैलाई मन राम्रो पनि लाग्छ, कसैलाई नराम्रो पनि लाग्छ होइन।
ह्यान्डसम त हुनुहुन्छ नै अब दादा।
त होइन कसैको लागि फेरि म ह्यान्डसम नलाग्नु पनि सक्छ। एउटा कुरा चाहिँ हो, सबैले प्रायः भन्ने तपाईँ अलिक टल रहेछ रियलमा भन्नुहुन्छ क्या मलाई, नभए चाहिँ स्क्रिनतिर हेर्दा ठिकैको होला जस्तो लाग्थ्यो भन्छ।
हजुर हजुर
प्रायः जसोले चाहिँ मलाई तपाईँ टल हुँदो रहेछ भन्नुहुन्छ। एनिवेज मनिष, धेरै धेरै शुभकामना। अब फेरि तपाईँ भोलि फर्किनुहुन्छ होला होइन?
हजुर एकदम दादा। हजुर दादा भोलि कि बेलुका कि बिहानतिर जान्छु होला।
भोलि?
हजुर
अनि काठमाडौँमा तपाईँले जुन बिजनेस गर्छु भन्दै हुनुहुन्छ त्यसको लागि हामीले के सहयोग गर्नुपर्छ भने तपाईँले हामीलाई खुलेर भन्न सक्नुहुन्छ है।
हजुर
र मैले तपाईँलाई एक दुईवटा एडभाइस पनि दिएको छु फोनको कन्टेक्समा होइन, किनभने तपाईँले फोनबाटै अहिले एटलिस्ट तपाईँको प्रसार प्रचार भइरहेछ नि त, यसलाई कसरी युज गर्ने, कसरी यसलाई अपग्रेड गर्ने मैले भनेको छु।
एकदम हजुर एकदम हुन्छ नि दादा। हजुर एकदम।
भयो भने सहयोग पनि हामी गर्न अगाडि बढ्छौँ। So thank you so much. अनि अझै राम्रो होस् र जानुभन्दा अगाडि ल घरको ट्वाक्क अचारबाट यो गिफ्ट। यो चाहिँ अब तपाईँले बुहारीलाई लाँदा हुन्छ ल।
ए काली मायालाई यो।
नाम काली माया हो,
हजुर हजुर, यतातिर। ल धन्यवाद दादा, हजुर धेरै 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 धन्यवाद।
घरको ट्वाक्क अचारलाई होइन,
टुवाको अचार भनेको ए आँप।
घरकै ट्वाक्क अचार नामे।
ए हजुर धन्यवाद धेरै धेरै।
अनि बुहारीको नाम के अरे?
काली माया।
काली माया नै हो कि कोपिला मोक्तान?
हजुर, उर्मिला मोक्तान हो, उर्मिला हो। त्यो टिकटकमा त्यति जिस्केर बोल्दा बोल्दै सबैले त्यही भन्नुहुन्छ।
काली माया।
हजुर हजुर,
ल, काली माया हाम्रो बुहारीलाई पनि धेरै धेरै शुभकामना र जहिले पनि मनिषलाई साथ दिनुहोस् र मनिषले पनि कहिले पनि मन दुखाउनु भएन हाम्रो बुहारीको, है त।
एकदमै दादा।
केही छ भन्नुपर्ने अन्तिममा
हस्। यहाँ सो दादा सो हेरिराख्नुहुने दाजुभाइ तथा दिदीबहिनी देश विदेश जहाँ जहाँबाट हुनुहुन्छ सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला। अनि आज यसरी दाइसँग जोडेर बोल्नु पाउँदा यति धेरै खुसी भएको छ कि मैले एउटा सोचे पनि थिएन कि दाइसँग यसरी उयो हुँदाखेरि। मैले अघि पनि भने, अगाडि अगाडि पनि के के भने है, धेरै धेरै धन्यवाद, सबैले माया गर्नुहोला भन्न चाहन्छु म चाहिँ यति नै।
है? Thank you Manish, thank you so much है, धन्यवाद धन्यवाद।
हजुर।